अनि तपाईँ खानुहुन्न घिउ?
खै, खान त खान्छु, आफ्नो घरमा गाई छैन, भैँसी छैन। काठमाडौँको घिउ त्यस्तै हो, अब मिठै हुन्न।
काठमाडौँमा त राम्रो हुँदैन।
अब गाउँबाट, हाम्रो गाउँमा छैन, अब त्यही हो।
ए, ढिँडो खान आउँछ हजुरलाई रे? किन नआउनु? ढिँडो खाएरै हुर्केको मान्छेलाई ढिँडो खान आउँदैन?
अर्ग्यानिक केटी पो हो त नि, अर्ग्यानिक।
प्योर अर्ग्यानिक हो गाइस। मलाई देख्दाखेरि चाहिँ तर मान्छेले होइन होला भनेर पत्याउँदैन कि होइन, प्योर हो, प्योर।
प्योर अर्ग्यानिक हो यिनी। यिनी त त्यो होटेलमा गएर पनि खाना दिनुहोस् न भन्दैन क्या, भात छ भन्ने टाइपको हो क्या यिनी चाहिँ।
होइन, म त्यही भन्छु हौ।
न त केटीहरूले त पुरा अनि खाना छ भन्ने टाइपको हुन्छ नि।
होइन, मलाई त कसम, मलाई अलिकति त्यो मान्छेहरू अलिकति बोल्छ नि अलिकति छुट्टै तरिकाले, म त्यस्तो नबोलेर होला, कस्तो अननेचुरल लाग्छ क्या मलाई होइन। अनि लाइक हुन्छ नि कस्तो अर्कै टाइपको लाग्छ कि, के भएको होला टाइपको, के बोले होला जस्तो टाइपको।
केटीहरू अनि भेजिस के छ नि भन्ने टाइपको के।
मलाई मुखमा हानौँ जस्तो हुन्छ हौ।
भेजिसमा के छ नि भन्ने टाइपको हुन्छ नि केटी।
अलिकति मलाई चाहिँ नेचुरल ह्याङ हुँ ब्याङ हुँ त्यस्तो टाइपको मनपर्छ।
तरकारी के को हो भन्ने टाइपको है यिनी चाहिँ, होइन?
ओ।
यस्तै छ गाइज जिन्दगीमा।
यो कालो बिरालो अहिले म सेकाउँछु गाइस।
ल साथीहरू, डबल ट्याप हानौँ त। ल है, गफ भनेको चलिरहन्छ होइन, अब यस्तै हो, गफै त हो अब होइन।
घिउको कस्तो बास्ना आयो, खाम खाम लाग्ने।
खाऊ खाऊ, घिउ खाऊ, घिउ खाऊ, जिङ्ग्रिङ मोटाउ, घिउ खानुपर्छ। गाउँबाट लिएर आएको घिउ रहेछ। कहाँ हो तिम्रो गाउँ?
मेरो गाउँ यतै हो, चितवनतिरै।
हेटौँडा, हेटौँडा है।
अँ, त्यही हो। जोडी जम्छ हजुर रे। मेरो साथी हो, साथी हो, त्यस्तो नभन्नु, मलाई मार्छन् अहिले घरमा।
साथी हो, साथी हो, हामी साथी हो। जोडी जम्छ भन्छ, यसरी हेर्नुपर्छ, के जम्नु जोडी, के कुरा गरेको?
यो त लाइफमा चेयरमा बसेर मात्रै बराबर देख्नु भएको, म कस्तो अग्लो छु।
यसरी हेर्नुपर्छ, यसरी ए ओ म्यागेन भन्नुपर्छ यसरी। अनि मुढा लिएर हिँड्नुपर्छ, के काम त अनि? साइडमा एउटा मुढा बोकेर हिँड्नुपर्छ अनि कामै छैन। ट्रिपलमा सबले play guys,
Guys, into 3.
Into 3 guys everyone. भयो तिम्रो कम्प्लिट?
कम्प्लिट त भयो, कति आएको थियो र? तिमी के थरी तामाङ हो रे? म घिसिङ हो नि। मेरो ट्रिपलै हुँदैन।
घिसिङ हो, घिसिङहरू त कडा हुन्छ यार,
अँ।
त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ,
उसलाई थाहा छ। Thank you गुरु।
मैले राम्रोसँग अनुभव गरेको छु।
उसलाई थाहा छ, राम्रोसँग चिन्छ, नजिकबाट चिन्नुहुन्छ घिसिङहरू कस्तो हुन्छन् भन्ने कुरा।
हातपाईमा उतार आउँछ, हातपाई।
त्यही भएर सानोमै तेक्वान्दो खेल्नु हुँदैन भनेको।
म त खेलेको नि तेक्वान्दो, आम्मा, कराटे तेक्वान्दो सब खेलेको।
कुन बेलसम्म खेलेको? मैले नि खेलेको।
ब्राउन
हे?
कराते, कराते, कराते।
ए, कराते खेलेको।
ब्राउन बेल्टसम्म खेलेको। ब्राउन बेल्ट 3 स्टेप हो कि 2 स्टेप त्यस्तै टाइपको।
घिसिङ।
त्यो खतरा थियो नि म त। अनि के गर्नु, सानैमा कराते खेलेर हाइटै बढेन यार।
म चाहिँ फेरि तेक्वान्दो खेलेर बढेको है मेरो चाहिँ हाइट। म त्यस्तै थियो होला 11-12 वर्षको, अनि त्यति बेला ठ्याक्कै एक्सर्साइज पुग्यो कि मलाई चाहिँ।
है भाइ छोरा, तिम्रो सबै घरको सबै अग्लो होला, घरको सबै अग्लो होला तिम्रो। अनि
अँ, म त बाबा मम्मी पनि अग्लो, मेरो मामु त मभन्दा नि अग्लो। मेरो मामु त होला 5'7" 8 कति, धेरै अग्लो होला। बाबा त झन् अग्लो। मेरो घरमा सबसे भन्दा अग्लो भनेको मेरो कान्छा भाइ हो।
अहिले 18-19 वर्ष भयो होला, त्यो त 6 फुटको छ होला। यसरी हिँड्नुपर्छ, अग्लो न अग्लो।
त्यो त अलि धेरै भएन र भने।
अँ, त्यो त मान्छे चाहिँ 18-19 वर्षको छ भर्खरको।
नेपालमा 6 फुट चाहिँ अलि धेरै हुन्छ कि, बाहिरतिर चाहिँ ठिकै हो।
यसरी हेर्न, दाईहरू भन्दा नि अग्लो हौ, दाईहरू कति कति अग्लो हुनुहुन्छ त। अनि सबसे फ्यामिलीमै ऊ अग्लो, सबसे सानो चाहिँ अग्लो। मेरो दिदी भन्दा नि म अग्लो छु। उयो हामी त हार्यौँ त।
ल गाइज, गीत पनि गाउनु पर्यो भन्ने हल्ला आइरहेछ समाजमा। गीत पनि गाउँ, गफै मात्रै नगरौँ। अब बिस्तारै बिस्तारै हामी अर्ग्यानिक गफ गरेर क्या, हाम्रो खासमा अर्ग्यानिक गफ भएको कि अरू केही होइन। होइन म्यागेन, मन भुलाउनु बाटो होइन।
प्योर अर्ग्यानिक हो यो गफ होइन।
होइन, हामी लप्पन छप्पन गफ गर्दैनौँ होइन, हामी लभ सबका कुरा गर्दैनौँ, हामी घिउ र भातको कुरा गर्छौँ।
आयो, अनि जिम नजाने तपाईँ?
खै यार, के के हो के के हो।
जाने यस्तो बढाउनु न ल, सानै हाइट भए पनि केटाहरूको बडी सडी या भयो भने कस्तो दामी देख्छ, कपडाहरू लाउँदाखेरि कस्तो टक्क म्याच हुन्छ। हो।
त्यस्तो अब सम्झिने पानी छम्किने, अब यहाँ जानु
टाइम दिन्न अनि आफूलाई पनि 1 घन्टा त, अनि 1 घन्टा जिम गरेर दिनमा एभ्री डे 1 घन्टा जिम गरेर पुगिहाल्यो नि।
कुरा त सही हो तिम्रो, जाउँ क्या अब अलिकति।
हो भनेको होइन, सुरुमा जिम गर्नु एकदम गाह्रो हुन्छ होइन, आफूले अलिकति मेन्टल्ली स्ट्रङ हुनलाई एकदमै। म त कसम छोड्छु भन्ने भइसकेको थियो होइन, अनि हेरे जिम गरिसकेपछि अलिकति टाइम चाहिँ लाग्छ है, बडीमा चेन्ज हुन 1-1.5 महिना 2 महिना टाइम लिन्छ बडीले होइन। आफूले डाइट फलो गऱ्यो भने त त्यही पनि 1 महिनामै चेन्ज हुन थाल्छ। आफ्नो बडी चेन्ज हुँदै गइसकेपछि आफूले ऐनामा हेर्दा आफूले चेन्ज भएको देखेपछि नि यति इनर्जी आउँछ कि हो भनेको, त्यसमा दिनकै जान मन लाग्छ।
ए ल ल गाइस, जानु पर्यो।
पर्छ अहिले आफूले आफूलाई दिनमा 1 घन्टा त दिनुपर्छ नि त।
कुरो सही हो, अब जाउँला नि यार, के छ र, अब जानुपर्छ। कहिलेबाट भन्दाखेरि अब खोइ कहिलेबाट हो।
कहिलेबाट होइन कि भोलिबाटै जानु तपाईँ।
खोइ।
जिम गयो भने मेन्टली पनि स्ट्रङ हुन्छ, थाहा छ छैन?
हो? त्यसो भए त जानु पर्ला क्या हो।
जम्मै फोकस आफूलाई मात्रै हुन्छ नि त त्यहाँ त फेरि।
के फलाम उचालेर बस्नु भन्ने टाइप फिल हुने के।
सुरु सुरुमा त्यस्तै, अब आफूले कस्तो सोच हुन्छ त्यो हो। हामी चाहिँ अब फलाम उचाल्ने भन्दा नि आफूलाई हेल्दी राखौँ, अलिक बढी बाँचौँ भन्ने हुन्छ नि त।
हो र, धेरै बाँचेर के के गर्नु?
म त बाँच्ने हो कसम भनेको।
धेरै बाँचेर के गर्ने म्यागेन?
प्रोटिन खाने। ए होइन, मलाई कस्तो बिला हान्नु, जिम गएर के गर्नु, प्रोटिन खाने पैसा आउँदैन तपाईँको। के अरे?
अँ यार, मैले पनि देखिनँ। मैले पनि देखिनँ।
आयो गाइस, मलाई प्रोटिन खाने पैसा आएन हौ।
मैले पनि देखिनँ।
म्यागेन कति फिट छ भर्खर भने होइन, 5'6।
एउटा
म त त्यो होइन, जिममा आफूले आफ्नो बडीलाई त्यहाँनिर जिम गरिसकेपछि, आफ्नो डाइट मागी, बडीले मागिसकेपछि आफूले जब डाइट पेल्छ नि होइन, गरिब हुन्छ मा कसम।
के पेल्नु पर्ने हो र चाहिँ? मासु त खानुपर्ने हो।
अनि मासु खानु पर्यो। अनि कति धेरै माग्छ, कति धेरै खानुपर्छ। मैले 1 केजीसम्म पनि मासु खाएको छु, पत्याउँदैन होला।
पाइल्स होला है।
1 केजीदेखि 1.5 केजी, 2 केजीसम्म मासु खाएको छु मैले एकै ताले।
पाइल्स हुन्छ त्यसरी नखाऊ।
हो, मलाई थाहा थिएन।
भइसक्यो क्या हो?
अँ, छैन है त्यस्तो चाहिँ, छ्या।
पाइल्स न, त्यो अलि सागपात पनि खानु, फाइबर पनि खानुपर्छ। एकैचोटि कहाँ मासु खाएर हुन्छ त अनि? अलिकति यसो भेजिटेबल्स पनि खानुपर्छ, ब्रोकाउलीहरू, ग्रिन
खान्छ अनि भेज। अब मेरो डाइट अनुसार त अब मेरो 200 ग्राम छ नि चिकन त, अनि 100 ग्राम त मेरो भेज हुन्छ, अनि प्रोटिनहरू हुन्छ त्यो छुट्टै त्योहरू, अनि त्यो
भयो, हामीलाई यो काम छैन।
धेरै धेरै हुन्छ। अनि त त्यतिले पुग्दैन नि त, मलाई पुग्दै पुग्दैन।
कसले खानु है जोखेर चाहिँ 100 ग्राम भनेर अनि?
अन्त जोखेर कसले खानु? अनि खाइसकेपछि थालभरि लाउने हो, हाम्रो बानी त्यस्तै हो। अनि जबसम्म
100 ग्राम चिकन रे, अनि के अरे, 100 ग्राम चिकन, 200 ग्राम भेजी।
ग्राम चिकन।
त्यसरी त खै।
त्यो जम्मै खाँदा त भोकको त आधी पनि हट्दैन।
है, कस्तो भोक लाग्ने।
सुरुसम्म कस्तो खतरा भोक लाग्छ।
एउटा गीत गाउँ गाइज, अनि त्यसपछि हामी
Okay, thank you so much everyone, friends, to watching this video. सम्पूर्णलाई धेरै धन्यवाद, भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भयो, साथ दिनुभयो। आजको भिडियोबाट बिदा हुन चाहन्छु र फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। सो यहाँहरूको दिन सधैँ शुभ रहोस्। Have nice time, have a good time everyone. See you, love you,